सबभन्दा सुरुमा अल्डोल र क्यानिजारोको फरक बुझौँ है त। अल्डोलमा ए छ भनेपछि यसमा चाहिन्छ अल्फा हाइड्रोजन, यसमा चाहिँदैन, यसमा एब्सेन्ट हुनुपर्छ। क्यानिजारोमा सी छ भनेपछि यसमा चाहिन्छ कन्सन्ट्रेटेड बेस, भनिसकेपछि कन्सन्ट्रेटेड एनएओएच, कन्सन्ट्रेटेड केओएच चाहियो, सबैमा कन्सन्ट्रेटेड हुनु पऱ्यो, अर 50% एनएओएच लेखे पनि भयो। भनेपछि यतापट्टि के हुनु पऱ्यो, डाइल्युट बेस हुनु पऱ्यो। क्यानिजारोमा सी छ भनेपछि सीको अगाडिको लेटर के हो, डी हो, भनेपछि यसले देखाउँछ डिसप्रोपोर्सनेट रियाक्सन। त्यो भनेको सेल्फ एउटाको अक्सिडेसन हुने अर्कोको रिडक्सन हुने, अक्सिडेसन हुने एउटाको अर्कोको रिडक्सन हुने, अक्सिडेसन रिडक्सन। ए छ भनेपछि ए को अगाडि के हुन्छ, बी हुन्छ। सो यसको प्रडक्ट हुन्छ बिटा हाइड्रोक्सी, अब अल्डिहाइड छ भने अल्डिहाइड, किटोन छ भने किटोन। सो यसको हुन्छ कन्डेन्सेसन। ओके, सो यो मोलिक्युलमा के छ, यो मोलिक्युलको यो भयो फङ्सनल ग्रुप, यो भयो अल्फा ग्रुप। सो यसमा के छ, ती तिनवटा अल्फा हाइड्रोजन छ भनेपछि यो कहाँ जाने भयो, अल्डोलमा जाने भयो। योसँग अल्फा हाइड्रोजन छैन, क्यानिजारो जाने भयो। योसँग अल्फा हाइड्रोजन छ छैन, यो कार्बनसँग अल्फा हाइड्रोजन छैन, यो कहाँ जाने भयो, क्यानिजारोमा जाने भयो। यो के हो, योसँग अल्फा हाइड्रोजन छ, एउटा अल्फा हाइड्रोजन छ यी, तर यो एल्डोलमा जाँदैन किनभने यो एक्सेप्सन हो, 2 मिथाइल प्रोपानेल एक्सेप्सन हो, यो कहाँ जान्छ, क्यानिजारोमा जान्छ, यो एक्सेप्सन हो है। ओके, सो प्रोडक्ट के भन्छ भने अल्डोलको बिटा हाइड्रोक्सी। सो दुईटालाई कसरी लेख्न सकिन्छ, बिटा हाइड्रोक्सी कन्डेन्स गर्ने हो। ओके, यस्तो हुने भयो। अब यहाँबाट मैले वाटर मोलिकुल हटाइदिएँ, यहाँबाट ओएच, यहाँबाट एउटा हाइड्रोजन हटाइदिएपछि प्रोडक्ट बन्ने भयो यस्तो। यो भयो अल्डोल कन्डेन्सेसनको प्रोडक्ट वाटर हटाइसकेपछि। क्यानिजारोमा के हुन्छ, एउटाको अक्सिडेसन अर्कोको रिडक्सन हुन्छ। सो एउटाको अक्सिडेसन हुने भयो, एसिड बनेपछि त्यसले बेससँग रियाक्ट गरेर साल्ट बनाउने भयो, अर्कोको रिडक्सन हुने भयो। एउटाको अक्सिडेसन अर्कोको रिडक्सन। अर्को हुन्छ क्रस्ड अथवा मिक्स्ड। डिफ्रेन्ट मोलिकुल छ भने क्रस्ट अथवा मिक्स भन्ने हो। जस्तै कि डिफ्रेन्ट दुईवटा मोलिकुल छ नि होइन, सो यसमा कसको अक्सिडेसन हुन्छ त, जहिले पनि सानो मोलिकुलको अक्सिडेसन हुन्छ। सो अक्सिडेसन भएर एसिड बन्छ, त्यो एसिडले बेससँग रियाक्ट गरेर साल्ट बनाउँछ र अर्कोको हुन्छ रिडक्सन। अब यसमा पनि के हुने भयो त, डिफ्रेन्ट मोलिकुल छ, क्रस्ट अथवा मिक्स्ड हुने भयो। अनि योसँग अल्फा हाइड्रोजन छ, अल्डोल जाने भयो, योसँग अल्फा हाइड्रोजन छैन, तर पनि एटलिस्ट यो दुईवटा मोलिकुलमा योसँग त अल्फा हाइड्रोजन छ, त्यसैले यो अल्डोल कन्डिसन जान सक्छ। यसको प्रोडक्ट के हुन्छ कमेन्ट गर है त। ओके, सो धेरै हुने भयो अल्डोल कन्डिसन दिने भनेको अल्डिहाइड किटोन जोसँग अल्फा हाइड्रोजन छ, अल्डोल कन्डिसन दिने भनेको जोसँग अल्फा हाइड्रोजन छ, योसँग अल्फा हाइड्रोजन छैन, योसँग अल्फा हाइड्रोजन छैन, यो त अल्कोहल भइहाल्यो होइन। क्वेसन नम्बर 3, ल यसको एन्सर र यसको एन्सर के हो कमेन्टमा भन त।